उहाँ चाहिँ मृतक सीता भण्डारीको श्रीमान टिका पौडेल।
मृतक सीताको श्रीमान हुनुहुन्छ।
यसै गरी मृतकका बुवा, मृतकको आमा र अर्को मामा, दुईजना मामा र।
दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकबिन, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर हामीलाई तपाईको साथ माया दिनुहोला। भदौ 20 गते रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 5 मा भएको सीता भण्डारी पौडेल मृत्यु प्रकरणबारे सीसीटीभी फुटेज बाहिरेसँगै थप नयाँ रहस्य खुलेको छ। भदौ 20 गते घरमा 43 वर्षीय श्रीमान टीका पौडेलकी 27 वर्षीय श्रीमती सीता बिहान करिब 5 बजे मृत अवस्थामा फेला परेकी थिइन्। सीताको मृत्यु नभई हत्या भएको माइतीजनले भने पनि पोस्टमार्टम रिपोर्टमा झुन्डिएर मृत्यु भएको भनिएको छ। त्यसपछि मृतक सीताका माइतीजन र आफन्तले घटना लुकाउन पोस्टमार्टम रिपोर्ट गलत ल्याएको भन्दै विरोध प्रदर्शन र सीताको मृत्युबारे सत्य छानबिन गर्न माग गरिरहेका छन्। श्रीमान टीकाको परिवारको कनेक्सन माथिल्लो तहसम्म भएकाले हत्यालाई आत्महत्यामा रूपान्तरण गरिएको माइतीजनको भनाइरहेको छ। घटना घटेको एक हप्तापछि सीताको घर नजिकै एक पसलमा रहेको सीसीटीभी फुटेजमा केही शंकास्पद दृश्यहरू हालै बाहिरिएका छन्। उक्त फुटेजमा घटना भएको राति मृतकका जेठाजु घरभित्र पसेका छन् भने बिहान करिब 4:30 बजेतिर मृतक सीताकी श्रीमान टीका घरबाट बाहिर हिँडेका देखिन्छन्। भदौ 5 गते घरमा आफ्नो जन्मदिन मनाएर सीता भदौ 6 गते जनै पूर्णिमाको दिन श्रीमान टीकासँगै माइती घर गएकी थिइन्। ससुराली गएपछि टीका फर्किए, तर सीता भने तीज माइतीमै मानेर फर्किने गरी बसेकी थिइन्। तर भदौ 19 गते सीतालाई श्रीमानले दिउँसो फोन गरेर घर आउन भनेका थिए। टीकाले 20 गते दाइकी छोरी भतिजीको जन्मदिन मनाउनु पर्ने भएकाले घर जान भनेका थिए। त्यसपछि श्रीमानको वचन हार्न नसकेर भदौ 19 गते दिउँसो नै घर फर्किएकी थिइन् सीता। मृतक सीताकी श्रीमान पाल्पाको तानसेन स्थित the Darbar cottage and resort सञ्चालन गरेर बसिरहेका छन्। त्यसदिन टीकाले तानसेनबाटै फोन गरेर सीतालाई तिमी घर जाऊ, म साँझ आउँछु भनेका थिए। माइतीजनका अनुसार बेलुकी टीका तानसेनबाट मदिराले लट्ठ भएर ससुराली आएका थिए। ससुराली पुगेर सासू ससुराको नमस्कार पनि नफर्काई बाहिरिएका थिए। बाहिरिनु अघि अब म रिल्याक्सको जिन्दगी जिउँछु, अब तपाईँकी छोरी बितरा पर्ने भई भनेर जोडले गाडीको ढोका लगाएर हिँडेका थिए। त्यसदिन घटनास्थल नजिकैको घर अगाडि पसल भएका एमबी नेउपानेले आफ्नो सीसीटीभी फुटेजमा टीकालाई केही सामान प्याक गरेको झोला लिएर बाहिर हिँडेको देखिएको बताएका छन्। उनले भने अनुसार सीसीटीभी फुटेजमा बिहान करिब 4 बजेको समयमा सीताका श्रीमान टीका झोलामा सामानहरू प्याक गरेर बाहिर हिँडेको देखिन्छ। उनले आफ्नो सीसीटीभी सार्वजनिक गर्दै भनेका छन्, घरमा श्रीमती यस्तो अवस्थामा थिइन् भने कुनै श्रीमान यसरी निर्धक्कसँग बाहिर जान सक्छ र? एउटी महिला बसेको कोठा त्यसरी भत्ताभुङ्ग भएको छ। सीताको आँखामा नीलडाम छ, शरीरमा पनि दागहरू छन्। घटना हेर्दा सीतामाथि हातपात भएपछि मृत्यु भएको हुन सक्ने नेउपानेको भनाइरहेको छ। नेउपानेको सीसीटीभी फुटेजमा भदौ 19 गते दिउँसो माइतीबाट घर आएकी सीताले गल्लीमा रहेको स्कुटी साँझ 7:30 बजेको समयमा भित्र पार्किङ गरेको देख्न सकिन्छ र 7:30 बजेकै आसपासमा श्रीमान टीका दाजुकी छोरीलाई गाडीमा ल्याएर घर आएको सीसीटीभीमा देख्न सकिन्छ। 8 बजेर 40 देखि 48 मिनटको समयमा नचिनेको एकजना मानिस टीकाको घरभित्र आएको तर त्यसपछि ती व्यक्ति त्यहीँ बसेको वा फर्केको देख्न नसकेको नेउपानेले बताएका छन्। सोही दिन राति करिब 11:30 बजेको समयमा टीकाका दाजु हरि पौडेल बुटवलमा आगलागी भएको भन्दै घरबाट निस्केको र करिब 12:45 बजे घटनास्थल भएको घरमा प्रवेश गरेको सीसीटीभी फुटेजमा देख्न सकिन्छ। भदौ 20 गते बिहान करिब 4:30 बजेको समयमा टीका घरबाट मास्क लगाई बाहिर निस्केको देख्न सकिन्छ। सीसीटीभी हेर्दा त्यहाँबाट हिँडेका उनले नयाँमिल पुगेर आफ्नो भान्जा दाई रमेश भन्नेलाई फोन गरेर घटनाको बारे जानकारी गराएका थिए र बिहान सबैभन्दा पहिला भान्जा दाई रमेश नै पहिला उक्त घरमा आएका छन् भने त्यसपछि 6:30 बजेतिर मृतक सीताका बुवा आमा र मामाहरू त्यस घरभित्र पसेको सीसीटीभीमा देख्न सकिन्छ। माइती पक्षका अनुसार त्यस बिहान एक्कासी काम छ भनेर टीकाको घरबाट बोलाइएको थियो। पछि माइतीजन त्यहाँ पुग्दा सीताको मुहार रकताम्य अवस्थामा प्राण पखेरु उडिसकेको अवस्थामा देखिएको र उक्त दृश्य देख्नासाथ सीताका बुवा आमा बेहोस भएर ढलेका थिए। प्रत्यक्षदर्शी माइतीजनका अनुसार उनी आफ्नो घरको कोठामा मुखबाट रगत बगेको, गलामा चुङ्गीले कसिएको र भुइँमा लडेको अवस्थामा भदौ 20 गते बिहान मृत फेला परेकी थिइन्। मृतक सीताका बुवा हरिप्रसाद भण्डारीले छोरीको हत्या नै भएको भनी बुटवल इलाका प्रहरी कार्यालयमा किटानी जाहेरी दिएको तर प्रहरीले किटानी जाहेरी लिन नमानेपछि त्यसको विरोधमा सयौं माइतीजनले प्रहरी कार्यालयमा धरना दिँदै आएका थिए। भदौ 19 गते साँझ करिब 6:30 बजेको समयमा सीताका श्रीमान ससुराली आएका थिए। उनी घरमा आएर तपाईँकी छोरी अब बितरा पर्ने भई मैले त आनन्दको जिन्दगी जिउँछु भनी धम्कीपूर्ण कुरा गरेका थिए।
केही नबोली गाडीको अगाडिको ढोका जोडले लगाउँदै हुइकिएका थिए। भाइ पदम पोखरेल र लक्ष्मण पोखरेलले घरभित्र गई हेर्दा अट्याच कोठाबाट बाथरुममा पस्ने ढोकामाथि काटिएको चुङ्गी झुन्डिएको, सीतालाई भुइँमा घोप्टो परी सिरानीमा टाउको राखिएको, मृतकको दुवै कोखामा निलडाम रहेको, मुखबाट रगत बगी अनुहारमा लतपतिएको र घाँटीको दायाँ छेउमा गाँठो पारिएको चुङ्गीले कसेको अवस्थामा फेला परेको थियो। सुरुमा मृतक सीताका बुवा हरिप्रसाद भण्डारीले छोरीको हत्या भएको भन्दै बुटवल इलाका प्रहरी कार्यालयमा किटानी जाहेरी दिएका थिए। प्रहरीले लिन नमानेपछि त्यस कार्यालयमा माइतीजनले धरना दिएका थिए। प्रहरीले हत्या नभई आत्महत्या दुरुसानको मुद्दा दर्ता गर्न लगायो। आरोपित उनका श्रीमान टीका पौडेल र उनकी दिदी विष्णु पौडेललाई पक्राउ गरेको थियो। अर्को दिन अदालतले म्याद थप गर्न नमानेको भन्दै उनीहरूलाई छोड्ने कुरा भयो। माइतीजनले अदालत घेराउ लगायतका विरोध कार्यक्रम सुरु गरे। त्यसपछि अदालतले म्याद थप गर्यो। अहिले उनीहरूलाई प्रहरी हिरासतमै राखेर अनुसन्धान गरिरहेको डीएसपीले बताएका छन्।